तर तपाईँ भविष्यको योजना गर्ने भनेर चिन्ता गरेर बस्नु उचित होइन, भविष्यको योजना गर्ने भनेर डराएर बस्नु पनि उचित होइन। त्यसकारण सबै कुरालाई तपाईँले कर्म गर्दै जानु पर्यो, अरू सबै भाग चाहिँ परमेश्वरको हातमा राखिदिनुहोस्, उहाँले तपाईँको जीवनमा विजय ल्याउनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। अनि तेस्रो कुरा चाहिँ तपाईँको जीवनको बोझ अथवा तपाईँको भारी चाहिँ येशूलाई सुम्पिनुहोस् भनेर बाइबलले सिकाउँदछ। जब तपाईँ येशूसँग आउनुहुन्छ, येशूको राज्यमा आउनुहुन्छ भनेदेखि नि तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरो चाहिँ हामीले हाम्रो चिन्ता, हाम्रो भारी, हाम्रो दुर्बलता, हाम्रो बोझलाई चाहिँ हामीले येशूमा राखिदिनुपर्छ। जब हामी येशूमा राख्छौँ, हामी सबै कुरामाथि विजय हुन्छौँ। किनभने यहाँनिर लेखेको छ, मत्ती 11:28 भन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। हेर्नुहोस् त, हाम्रो प्रभुले बोलेको कुरा चाहिँ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। यो प्रभुको आज्ञा हो। जुन आज्ञा परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ भने, जुन आज्ञा परमेश्वरले हाम्रो बीचमा बोल गर्नुभएको छ भने, यसले परिवर्तन ल्याउँछ, यसले